नेपालका स्टार स्पिनर सन्दीप लामिछानेलाई अमेरिकाले फेरि भिसा दिन अस्वीकार गरेको छ। दोस्रो पटक आज अन्तर्वार्ताका लागि बोलाए पनि काठमाडौँ स्थित दूतावासले भिसा दिएन। आज मात्रै खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले क्रिकेटर सन्दीप लामिछानेसँग भेट गरेका थिए। उनले लामिछानेसँग सरकारले विश्वकप खेल्न पठाउनका लागि कूटनीतिक पहल गरेको र विश्वकप खेल्न जान पाउनेमा आशावादी रहेको बताएका थिए। तर सन्दीपलाई दूतावासले भिसा दिन अस्वीकार गरेको हो। यससँगै उनको विश्वकप खेल्ने सपना पनि समाप्त भएको छ। अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकप क्रिकेटका लागि अरू नेपाली खेलाडी अमेरिका पुगिसकेका छन्। यसअघि उच्च अदालत पाटनले लामिछानेलाई जिल्ला अदालत काठमाडौँले बलात्कार गरेको कसुरमा दोषी ठहर गर्ने फैसला उल्टाउँदै सफाई दिएको थियो। त्यसपछि उनलाई नेपाल क्रिकेट सङ्घले निलम्बन फुकुवा गर्दै विश्वकपका लागि नेपाली टोलीमा राख्नका लागि आइसिसीसँग सहमति लिएको थियो। आइसिसीको सहमतिसँगै सन्दीप अमेरिका जान लागेका थिए, तर अमेरिकाले भिसा नदिँदा सन्दीपले विश्वकप गुमाउने पक्का भएको छ।